नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
एकता पछि नेपाल कम्युनिष्ट पार्टीको गतिविधि पनि ह्वात्तै बढेको छ। एकता पछि पहिलो पटक बसेको संसदीय दलको बैठकलाई दुवै अध्यक्षले सम्बोधन गर्दै एकता घमण्डका लागि नभएर समृद्धिको रेखाचित्र कोर्न भएको पनि प्रष्ट पारेका छन्। दुई ठूला वाम दलको एकतालाई मुलुक र मुलुक बाहिरबाट पनि उत्सुकता र चनाखोका साथ हेरिएको छ।
नेपालको राजनीतिमा थ्रेस होल्डले घटाएको दर्जनौ दलहरूको चुरीफुरी पछि दुई बाम एक ठाम उभिएपछि अब नेपालमा पनि धेरै दल अस्तित्वमा रहने अवस्था पनि नरहने संकेत देखिएको छ। यता दुई बामको एकता पछि जनतामा थपिएको उत्साह र आशालाई भने कसरी डोर्याउने हुन् त्यो भने प्रतीक्षा लायक विषय बनेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। समृद्ध नेपाल सुखी नेपाली नारामा केन्द्रित रहेर नीति तथा कार्यक्रम बनाइने नेकपाका अध्यक्षद्वयको दावी, एकताले घमण्ड नभएर समृद्धिको रेखा कोरिने।
राष्ट्र विकास, समृद्ध नेपाल र सुखी नेपाली भन्ने हाम्रो मूल उद्देश्य।
वर्षौंदेखि विकासको बाटोमा तगारोको अड्डा जमाएर बसेको चट्टान फोर्नु सरकार र नेकपाका लागि चुनौती। अथाह विश्वास राखेका जनता निराश बने दुर्भाग्यपूर्ण।
बजेट प्रस्तुत गर्ने सन्दर्भमा पनि फरक ठाउँमा उभिएका छौँ।
हिमाल आरोही पेम्बा दोर्जी शेर्पा 17औं पटक सगरमाथाको चुचुरोमा। न्यूज 24 टेलिभिजन र लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँगको झण्डा फहराए।
सगरमाथाको टुप्पामा किन लानु खोज्यो भने तपाईँले पत्रकारहरूको परिभाषा नै चेन्ज गरिदिनु भयो।
उदयपुर गोल्ड कपको पाँचौं संस्करणको उपाधि थ्री स्टारलाई मनाङ मर्स्याङदीद्वारा 3 स्टार 1-0ले स्तब्ध।
बेलायती राजप्रसादमा नयाँ दुलही मेघान मार्कलको प्रवेश। राजकुमार ह्यारी र मेघानको वैवाहिक समारोहले विश्वको ध्यान खिच्यो।
र शपथ लिएको 55 घण्टा नबित्दै भारतको कर्नाटक राज्यका मुख्य येदियुरप्पाले दिए राजीनामा। विश्वासको मत जुटाउन नसक्ने भएपछि येदियुरप्पाले त्यागे कुर्सी।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले समृद्ध नेपाल सुखी नेपाली नारामा केन्द्रित रहेर नीति तथा कार्यक्रम निर्माण गरिने बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टीको संसदीय दलको बैठकमा दलको नेतामा निर्वाचित हुनुभएका केपी शर्मा ओलीले जनताले दिएको मतलाई समृद्धिको दिशामा केन्द्रित गरिने बताउनु भएको छ। उहाँले छिमेकी मुलुक भारत र चीनबाट आर्थिक लाभ लिँदै 5 वर्षमा मुलुकको आमूल परिवर्तन गर्ने अठोटलाई सिद्ध गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको थियो। दुई दल बीचको एकताले घमण्ड भन्दा पनि समृद्धिको रेखा कोर्न बल पुग्ने भएकोले जनताको विकासप्रतिको चाहनालाई केन्द्रमा राखेर अघि बढ्ने बताउनुभयो।
हाम्रा नीति कार्यक्रम राष्ट्र विकास, समृद्ध नेपाल र सुखी नेपाली भन्ने हाम्रो मूल उद्देश्यतर्फ केन्द्रित लक्षित हुनेछ। नीति कार्यक्रमको कुरो।
संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले विकास समृद्धिको यात्रालाई प्रभावकारी रूपमा अगाडि बढाउने संकल्पसहित सरकार र पार्टीले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। इतिहास, नेपाली जनता र देशले दिएको जिम्मेवारी पूरा गर्ने लक्ष्यका साथ आफूहरू एकीकृत रूपमा अगाडि बढ्ने बताउनुभयो। विगतको भन्दा जनताको विकासप्रतिको चाहनालाई केन्द्रमा राखेर सरकारको नीति तथा कार्यक्रम र बजेट आउने भन्दै उहाँले नयाँ सरकार बनेको अनुभूति दिइने बताउनुभयो।
राष्ट्र र जनताका ती बढेका आशा अपेक्षा पुरा गर्नु छ र पुरै संसारले पनि हामीलाई हेरेको छ र पुरै संसारका ती अपेक्षाहरूलाई पनि हामीले पुरा गर्नु छ।
सरकारको सबै तहलाई सन्तुलनमा राखेर जनताको अपेक्षा पूरा गर्ने तथा गराउनेतर्फ आफूहरू प्रतिबद्ध भएर लाग्ने अध्यक्ष दाहालको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सांसद विकास कोषको विषयमा अनावश्यक रूपमा गम्भीर नबन्न पनि सांसदहरूलाई निर्देशन दिनुभयो।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको सम्बन्ध बराबरीमा आधारित हुने भन्दै 1950 को सन्धि फेरिने दावी गर्नुभएको छ। नेकपा संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको बैठकमा भएको छलफल र भारतीय समकक्षसँग भएको छलफलले सन् 1950 को सन्धिलाई फेरबदल गर्ने सहमति भएको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका क्रममा सीमा र फिल्ड अफिसका बारेमा भएको सकारात्मक छलफलले विराटनगरमा अवस्थित भारतीय दूतावास फिल्ड अफिस चाँडै हट्ने दावी गर्नुभयो।
विराटनगरको अफिस त्यो एउटा खास प्रयोजनका लागि राखिएको थियो, समय सन्दर्भ समाप्त भइसकेपछि त्यो उठ्न पर्थ्यो, उठाऊ भनेपछि उठाउनु पर्थ्यो, त्यो नउठाउने कुरा बेठीको अब उठ्छ। विराटनगरको अफिस अब रहँदैन, त्यो उठ्छ।
सन्तुलितका साथै बराबरीका आधारमा हुने भारतसँगको सम्बन्धलाई सीमा लगायत साना विषयले समस्या निम्त्याउनु उचित नहुने अध्यक्ष ओलीको भनाइ थियो। 2065 साल भदौ 2 गते आएको बाढीले कोशीको ब्यारेज भत्काएपछि नेपालका सवारी साधनले भारतीय भूमि प्रयोग गर्न भारतीय दूतावासले फिल्ड अफिस खोलेको थियो। उक्त अफिसलाई हटाउनका लागि तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिठी पठाए पनि भारतले उक्त अफिसलाई भने हटाएको थिएन। अब मेन न्युज। दुई ठूला वामदल बलियो बनेर एउटै कित्तामा उभिएपछि मुलुकको राजनीति तरङ्गित बनेको छ। एकतालाई समृद्धिको सूत्रको रूपमा उल्लेख गर्न चाहने संयुक्त अध्यक्षका लागि बोले जस्तो सजिलो बाटो भने पक्कै छैन। वर्षौंदेखि विकासको बाटोमा तगारोको अड्डा जमाएर बसेका धेरै चट्टान फोर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर पाइला पाइलामा छिचोल्नुपर्ने चुनौतीका चाङ पनि प्रशस्तै छन्। एक रिपोर्ट।
लामो राजनीतिक अस्थिरतापछि स्थिरता उन्मुख नेपाली राजनीतिमा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको सम्बन्धले धेरैलाई अचम्मित तुल्यायो। संसदमा सुविधाजनक बहुमत, 7 मध्ये 6 प्रदेशमा सरकार र स्थानीय तहमा कम्युनिस्टको वर्चस्व हुँदा पनि विकासको लहर देखाउन नसके अध्यक्ष द्वयसँगै इतिहासमै कम्युनिस्टको सबैभन्दा ठूलो हार हुनेछ। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त र जनताको जनवादलाई तत्कालको कार्यनीति मान्ने सहमति भए पनि जनताको बहुदलीय जनवाद र माओवाद र 21औं शताब्दीको जनवादमाथि बहस भने पेचिलो हुनेछ। यी बाहेक संविधान संशोधनको पक्षमा रहँदै आएको माओवादी र विरुद्धमा रहेको एमालेलाई संशोधनको मुद्दा सल्टाउन सहज भने छैन। मधेस केन्द्रित दलसँग फरक खालको सम्बन्ध बनाएका दुवैले मधेसलाई हेर्ने दृष्टिकोण फरक भए पनि मधेसलाई पाखा गरेर समृद्धि हासिल नहुने दुवैको तर्कले संशोधनलाई टुङ्गोमा पुर्याउन भने पक्कै सफल हुनेछ।
यही संस्था हो जसले सरकार बनाउँछ, यही संस्था हो जसले कानुन बनाउँछ, यही संस्था हो जसले कानुन संशोधन गर्छ, यही संस्था हो जसले संविधान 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 संशोधन संशोधन संविधान कहाँनेरि विकासका लागि आवश्यक छ संशोधन? संशोधन आवश्यक छ भने देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, देशलाई अगाडि बढाउनका लागि यहाँ संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन नहुने कुरा हुँदैन।
एकतासँगै 5 वर्षसम्म सरकार चलाउने नेकपाका लागि चुनावी घोषणापत्रसँगै महत्वाकांक्षी भन्दा पनि सम्भावनाको विषयलाई प्राथमिकतामा राख्न कठिन छ नै। लोकतन्त्रको सुदृढीकरण, राष्ट्रियताको रक्षा, असमानताको अन्त्य तथा समृद्धिको सुनिश्चितता गर्ने चुनौती एकतासँगै देखिएको छ, जसलाई सहजताका साथ निभाउन नेकपा सफल हुने विश्वास दुवै अध्यक्षको छ।
यो संविधान बन्नुभन्दा अगाडिको जो परिस्थिति र संरचनाहरू थिए, मूल्यहरू र मान्यताहरू थिए, तीभन्दा हामी यो पटक नीति कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा पनि र बजेट प्रस्तुत गर्ने सन्दर्भमा पनि फरक ठाउँमा उभिएका छौँ।
अधिनायकवाद लाद्न नभएर समृद्धिको परिकल्पना गर्न पार्टी एकता भएको बताएका अध्यक्ष द्वयका लागि सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने बोली र त्यसको कार्यान्वयन बीचको तादात्म्यमै मुलुकको भविष्य निर्भर गर्नेछ। नभए बहुमतमाथि विश्वास राखेका जनता यसपटक पनि निराश बने त्यो निराशाको असर समग्र मुलुकले नै भोग्नु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
महिलाहरू रातको समय गस्तीमा निस्किएपछि समाजका कसिङ्गरहरू पनि बढारिन्छन् नै। घर सपार्ने मुख्य दायित्व महिलाहरूकै काँधमा रहँदा समाज बदल्ने शक्ति पनि उनीहरूमा नै केन्द्रित छ भन्दा फरक नपर्ला पनि। समाजमा धेरै यस्ता उदाहरण देखिरहँदा हेटौडाको पशुपति नगरमा पनि महिलाहरूले यस्तै उदाहरणीय नमुना पेश गरेका छन्। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 9 पशुपति नगरमा स्थानीय महिलाहरूले राति गस्ती गर्न थालेपछि सकारात्मक प्रभाव परेको छ। राति अबेरसम्म होटलहरूमा मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरू सडक वरिपरि देखिन्थे। चोरीका कारण पनि गाउँमा त्रास थियो। तर 2 महिना यतादेखि महिलाहरूले रातिको गस्ती गर्न सुरु गरेपछि पशुपति नगर नमुना नगर बनेको हो। अहिले स्थानीय होटल राति 8 बजे नै बन्द हुने गरेका छन्। राति 9 बजे गाउँभरका महिलाहरू चोकमा जम्मा भएर गस्ती सुरु गर्छन्। हातमा लाठी लिएर करिब 4 दर्जन महिलाहरू गाउँका प्रत्येक कुनामा पुगेर गस्ती गर्न थालेको 2 महिना भइसकेको छ।
पहिला र अहिलेको स्थितिमा अहिले चाहिँ धेरै राम्रो भएको छ। अहिले हो हल्ला झै झगडा यहाँ छैन एक, र अर्को कुरो उहाँहरूलाई नै अब अहिले जतिजना उहाँहरू हुनुहुन्छ उहाँहरूको घरको आफ्नो परिवारको मान्छेहरू पनि मदिरा सेवन गर्ने त हुनुहुन्छ, तर उहाँहरूको घर परिवारबाट त्यस्तो भएको छैन। यहाँ चाहिँ बाहिरको मान्छेहरूले आएर चाहिँ त्यो झै झगडा गर्ने, अनेक किसिमका बोली वचनहरू बोल्ने गरेर तनावग्रस्त थियो। अहिले चाहिँ त्यो चाहिँ एकदम निर्मूल छ, त्यो छैन।
दिनौजसो श्रीमानले मादक पदार्थ सेवन गरेर राति घरमा श्रीमतीलाई कुटपिट गर्ने, छोराहरू लागु औषधको लतमा परेर बिग्रिने क्रम बढेपछि महिलाहरूले राति गस्ती गर्न थालेका हुन्।
गाउँमा टोलमा कस्तो मान्छे आछ, कसले के खाइरहेछ, फल्ना घरमा कति के हल्ला जस्तो सुन्छ नि भन्यो, अनि त्यही निगरानी गर्ने हामी यति यति साथीहरू सबै त्यही कुरामा हो अहिले।
रक्सी बेच्न पनि तपाईँको 5 बजीदेखि 9 बजीसम्म मात्रै खुल्ला गरेछौँ, त्योभन्दा अगाडि पनि दिन पाइँदैन। दिएका पनि छैन अहिले यो टोलबाट कसैले पनि गरे दिएको देख्यो थाहा पायो भने जरिवाना पनि राखेका छौँ हामीले।
सुरुका दिनहरूमा महिलाले गस्ती गर्दा गाउँका प्राय युवाहरूले के देख्नु पर्यो भन्दै खिल्ली उडाउने गरेका थिए। उनीहरूले घर घरमा हुने मदिरा उत्पादन पनि रोक लगाउनुका साथै महिला आफैले होटल बन्द गरेर निस्कने भएपछि राति अबेरसम्म बसेर खान पनि रोक लगाइएको छ। उनीहरूको यो अभियानलाई प्रहरी र स्थानीय सरकारले पनि साथ दिएको छ। महिलाहरूको सानो प्रयासले शान्ति बनेको यो नगर वास्तवमा अनुकरणीय भनेछ। न्यूज 24 टेलिभिजनका लागि हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
न्यूज 24 टेलिभिजन र न्यूज 24 को लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँगको झण्डा सगरमाथाको चुचुरोमा फरफराइएको छ। कीर्तिमानी आरोही पेम्बा दोर्जे शेर्पाले 17औं पटक सगरमाथाको सफल आरोहण गर्दा यो सम्भव भएको हो। गत मे 14 अर्थात् जेठ 3 गते बिहान 11 बजे पेम्बा दोर्जे शेर्पा सगरमाथाको चुचुरोको 17औं पटक पाइला राख्न सफल भएका हुन्। उनले आफ्नो साथमा न्यूज 24 टेलिभिजनको झण्डा र सीधा कुरा जनतासँगको झण्डा र लोगो सगरमाथाको चुचुरोमा फहराएका थिए।
मैले सिधा कुरा जनताको फ्ल्याग सगरमाथाको टुप्पामा किन लानु खोज्यो भने तपाईँले पत्रकारहरूको परिभाषा नै चेन्ज गरिदिनु भयो। नेपालमा पत्रकारहरूको परिभाषा चेन्ज गरिदिनु भयो। संसारभरि छरेर लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा मन मुटुमा तपाईँ बस्नु सफलता बन्नुभयो। त्यस कारणले मैले तपाईँको सीधा कुरा जनताको फ्ल्याग सगरमाथाको टुप्पामा कहिले ल्याएर फराउँ मेरो मनमा चुकचुक परेको थियो। तपाईँले मरिगुमेमा धेरै चेलीबेटीहरू बेचबिखन गरेको त्यसको दलालहरूले तपाईँले घुसखोरीहरूले तपाईँले चाहिँ ठिक ठाउँमा ल्याउनु भयो। पुलिसहरू प्रशासनहरू चोर दलालहरूको तपाईँको त्यसको पर्दाफास गरिदिनु भयो।
साथै उनले राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको मूर्ति पनि सगरमाथा चुचुरोमा उभ्याएका छन्। 2014 को मे 21मा 8 घण्टा 10 मिनटमा सगरमाथाको आरोहण गरेर सबभन्दा द्रुत समयमा आरोहण गर्ने कीर्तिमान कायम राखेका थिए, जुन अहिले पनि विश्व कीर्तिमानको रूपमा कायम छ। यसपटक भने पेम्बाको परिवारले नै नयाँ कीर्तिमान पनि उभ्याएका छन्। उनको परिवारका सबै 6 दाजुभाइले सगरमाथाको सफल आरोहण गर्दा परिवारका एकमात्र चेलीले पनि सगरमाथा चढ्दा परिवारका सबै 7 सन्तान सगरमाथाको चुचुरोमा पुगेका छन्। पेम्बा सगरमाथा आरोहणको क्रममा रहेका महिला पत्रकारहरूको समूहका साथ पनि पुनः सगरमाथा आरोहण गरेर 18औं पटक सगरमाथा आरोहण गर्ने प्रयासमा जुटेका छन्। हिमाल पारीको जिल्ला मुस्ताङ आफैमा प्रकृतिको अनुपम उपहार हो। अझ यहाँका उत्पादनहरू पनि आफैमा मूल्यवान छन्। स्याउले ख्याति कमाएको मुस्ताङको उवा, आलु, लसुन, जौ मात्र नभएर अब पापर पनि अमूल्य कोसेली बन्न पुगेको छ। एक रिपोर्ट।
6 महिना खेतीपाती गरेर बाँकी 6 महिनाका लागि जोहो गर्नुपर्ने भू बनौटका कारण मुस्ताङ अभावमा पनि मुस्कुराउन बाध्य थियो। तर होइन, अवस्था फेरिएको छ। मुस्ताङको उत्पादन अब मुस्ताङमा मात्र नभई देश विदेशका लागि मन पराइएको कोसेली बनेको छ र उत्पादनमा पनि स्थानीयवासीले जोड दिन थालेका छन्। कुनै समय एक पाथी फापर 5 रुपैयाँमा बेच्न बाध्य घरपोङझोङ गाउँपालिका एक छैरोका पूर्व गाउँ मुखिया जितबहादुर रसाइली अहिले एक मुरीको 10,000 रुपैयाँ समात्न पाउँदा हर्षले गदगद छन्। मुस्ताङको उत्पादनले अहिले माग अनुरूप बजार पनि पाउन थालेको छ।
पहिला पहिला 5 पाती पनि बिक्ने गाह्रो थियो। अहिले चाहिँ एक मुरीको फापरको 10,000 आउँदाखेरि मै हामी खाएँ। त्यो बिगा ठुलो किन्दा पनि 5,000 किनेको, अहिले एक मुरी फापर 10,000 पऱ्यो भनेपछि यो अचम्मको कुरा हो, नयाँ कुरा। यो अझै फापरमा जोड दिनुपर्छ, वा जौ गहुँमा जोड दिनुपर्छ, आलुमा जोड दिनुपर्छ। त्यसो गरेपछि हाम्रो भविष्य राम्रो पनि हुन्छ।
उता साबिकको गाउँपालिका एकै पूर्व गाउँ मुखिया विनोद थकालीका अनुसार पहिला पहिला फापरको ढिँडो विशेष गरी खानाकै लागि प्रयोग गरिन्थ्यो। आफन्तहरू आउँदा कोसेली तथा उपहारको रूपमा प्रयोग गरिन्थ्यो। तर आजभोलि गाउँघरमा फापर पाइँदैन। सहर बजारका महँगो होटलहरूमा भने फापरको ढिँडो खानेहरूको लाइन देख्दा थकाली अचम्ममा परेका छन्।
त्यसको महत्त्व चाहिँ अब आएको छ र फापर पनि अब पातीको 600-700मा गएको छ। उवा पनि, उवाको पिठो पनि अब 400-500, 500 पुगेको छ। पहिला पहिला त अब अहिले चाहिँ जमाना उल्टो भएको छ। मुस्ताङमा चाहिँ भात खाने भयो, तलतिर चाहिँ पुरै ढिँडो र भात सातो खाने भनेको छ।
यो त एक प्रतिनिधि उदाहरण मात्र हो। मुस्ताङको अर्को चिनारी बनेको दाँते ओखर कुनै समय केजीको 100 रुपैयाँमा बिक्थ्यो, तर आजभोलि त्यही ओखरलाई 1000 भन्दा बढीमा बेच्न पाउँदा स्थानीयवासी खुसी छन्।
200 रुपियाँ पाती थियो भने अहिले 600 रुपियाँ पाती भएको छ। र गुवा पहिला त्यति महत्त्व थिएन भने अहिले के छ, महत्त्व छ। अनि यो त यहाँ त उवा त अब मर्दा पर्दा पनि काम लाग्ने नभई हुँदैन नि त है, त्यही भएर नि महत्त्व झन् बढ्दै।
अहिले आएर मुस्ताङको मुख्य बालीको रूपमा स्याउलाई लिने गरिए तापनि परम्परागत रूपमा उपयोग हुँदै आएको नगदे बालीहरू फापर, मकै, लसुन, उवा, जौ, आलुहरूलाई नै अहिलेको सबैभन्दा महत्त्वको रूपमा लिने गरिएको पाइन्छ। विशेष गरी परम्परालाई अनुसरण गर्दै स्थानीयहरू आजभोलि पनि कोसेलीको रूपमा ख्याति कमाएको यिनै खाद्य वस्तुहरूको उत्पादनमा बढी जोड दिन थालेका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। विगत 25 वर्षदेखि सर्व वाटर पम्प, आवश्यकता सबैको।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
युनाइटेड ब्रुअरिज लिमिटेडले किङफिसरका नयाँ बियर नेपाली बजारमा भित्राएको हो। कम्पनीले यति ब्रुअरीसँगको सहकार्यमा किङफिसर प्रिमियम तथा किङफिसर स्ट्रङ नेपाली बजारमा भित्राएको हो। 2 साता अघि मात्र बजारमा सफ्ट लन्च भएको प्रख्यात ब्रान्ड किङफिसरको शुक्रबार साँझ नेपालमा औपचारिक शुभारम्भ गरिएको हो। घरेलु बजारमा थपिएको बियरको नयाँ ब्रान्डले यो गर्मीलाई छल्न एउटा विकल्पको सूची पनि थपिएको छ। आफ्ना उत्पादन विभिन्न देशहरूमा विस्तार गर्ने योजना अनुरूप नेपाली बियर पारखीहरूको लागि नेपाली बजारमा पनि किङफिसर बियर प्रस्तुत गरेको हो। युवा समकालीन तथा रमाइलो ब्रान्ड किङफिसरले निरन्तर आफ्ना उपभोक्ताको साथ रमाइलो तवरले आफूलाई जोड्दै आएको छ।
Kingfisher brand in Nepal, which is a very important milestone for Yeti Brewery. Kingfisher is the most trusted and the largest beer brand in this part of the world. And we feel very, very proud.
मुलुकभरका सम्पूर्ण बिक्री कक्षमा किङफिसर प्रिमियम तथा स्ट्रङ उपलब्ध रहेको छ। किङफिसर प्रिमियम 650 ml को बोतलमा उपलब्ध रहेको छ, जसको मूल्य 275 रुपैयाँ रहेको कम्पनीले जनाएको छ। त्यसै गरी 500 ml को क्यानको मूल्य 210, किङफिसर स्ट्रङ 650 ml बोतलको मूल्य 235 र क्यानको मूल्य 180 रुपैयाँ तोकिएको कम्पनीले जनाएको छ। दुई ठूला कर्पोरेट घरानाको लगानीमा स्थापित यति ब्रुअरीले किङफिसर उत्पादन गरेको हो। कम्पनीले यसअघि अर्ना ब्रान्डमा बियर उत्पादन गरिसकेको छ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
उदयपुरमा सम्पन्न पाँचौं उदयपुर गोल्ड कपको उपाधि थ्री स्टार क्लबले हात पारेको छ। शनिबार थरोहट रङ्गशाला गाईघाटमा सम्पन्न फाइनल खेलमा मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले उपाधि जितेको हो। यसअघि दुई पटकको विजेता थ्री स्टारले शनिबार सम्पन्न खेलको पहिलो हाफमा विदेशी खेलाडी अजय मार्टिनको एकमात्र गोलले अग्रता लिएको थियो। खेल अवधिभर एक गोलको अग्रता कायम राख्दा थ्री स्टारले उपाधि जितेको हो। खेलको दोस्रो हाफको अन्तिममा खेलाडी बीच विवाद उत्पन्न भएपछि मनाङ मर्स्याङदीका विमल बस्नेत र थ्री स्टारका अजय मार्टिन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। रातो कार्ड पश्चात 10 खेलाडीमा सीमित दुवै क्लबले गोल गर्न सकेनन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी थ्री स्टारका पिटर सैगुन घोषित भए। उनले स्वर्गीय ज्ञानेन्द्र बान्तोवा स्मृति सर्वोत्कृष्ट खेलाडी सहित 50,000 नगद पुरस्कार जितेका छन्। त्यसैगरी खेलको हाई स्कोरर थ्री स्टारका अजय मार्टिन भए भने उनले खेल अवधिभर 4 गोल गरेका थिए। यता राइजिङ प्लेयर्सको उपाधि उदयपुर 11 का प्रज्वल चौधरी घोषित भए। थ्री स्टारका रूपेश केसी बेस्ट मिडफिल्डरको उपाधि पाउँदा थ्री स्टारकै विजय धिमाल बेस्ट डिफेन्स, थ्री स्टारका एलेन नेउपाने बेस्ट गोलरक्षक हुँदा थ्री स्टारका मेघराज केसीले बेस्ट कोचको उपाधि पाएका छन्। उनीहरूले झनै 10,000का दरले पुरस्कार रकम पाएका छन्। फाइनल खेलको man of the match Manang मर्स्याङदीका डोना थापा घोषित भए। उनले 7,000 नगद पुरस्कार हात पारे। प्रतियोगिताको विजयी टोलीले 5 लाख नगद र उपविजेताले 3 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। अब इन्टरनेसनल न्युज। बेलायतका राजकुमार ह्यारी र उनकी प्रेमिका मेघान मार्कल विवाह बन्धनमा बाँधिएका छन्। बेलायतको विन्डसोर स्थित सेन्ट जोर्जेस च्यापलमा शाही परम्परा अनुसार राजकुमार ह्यारी र मेघान मार्कल विवाह बन्धनमा बाँधिएका हुन्। बेलायतकी रानी एलिजाबेथ द्वितीयको उपस्थितिमा सम्पन्न विवाहमा विश्व प्रख्यात हस्तीका साथै 600 जना विशिष्ट पाहुनालाई आमन्त्रण गरिएको थियो। विवाहको साक्षी बन्न विन्डसोर महलको सडकमा लाखौं प्रशंसकहरूको उपस्थिति रहेको थियो। यसअघि विवाहपछि ह्यारी र मार्कलको जोडी ससेक्सका ड्युक र डचेसका रूपमा चिनिने घोषणा गरिएको थियो। समारोहमा सहभागी हुन नेताहरूलाई निमन्त्रणा दिएको थिएन। तर प्रधानमन्त्री टेरेजा मेले भने राजकुमार ह्यारी र मार्कललाई सामाजिक सञ्जाल ट्विटर मार्फत शुभकामना दिएकी थिइन्। शाही परिवारभन्दा फरक पृष्ठभूमिबाट आएको यो विवाहपछि राजकुमार ह्यारी र मार्केलले शाही सिंहासनमा भने बस्न पाउने छैनन्। महिला मात्रै सिंहासनमा बस्ने नियम भए पनि मार्केल शाही परिवारकी नभएकोले ह्यारी र मार्केलले ड्युक र डेचसको रूपमा राजकीय भोगचलन गर्नेछन्। ह्यारी र मेघानको वैवाहिक समारोह विश्वभरका करोडौं नागरिकले टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरेका थिए। भारतको कर्नाटक राज्यका मुख्यमन्त्री बीएस येदियुरप्पाले राजीनामा दिएका छन्। निकै विवादका बीच मुख्यमन्त्री भएका येदियुरप्पाले शपथ लिएको 55 घण्टा नबित्दै राजीनामा दिएका हुन्। उनले विश्वासको मत जुटाउन नसक्ने भएपछि आत्मसम्मानमा राजीनामा दिएका हुन्। कर्नाटकमा भएको निर्वाचनमा 104 सिट हात पारेको बीजेपीले बहुमत हासिल नगरे पनि राज्यपालले मुख्यमन्त्रीका लागि भाजपाका येदियुरप्पालाई अघि सारेका थिए। येदियुरप्पाको शपथ रोक्न कंग्रेसले विरोध जनाउँदै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। तर अदालतले अन्तरिम आदेश नदिएपछि येदियुरप्पाले शपथ लिएका थिए। तर शुक्रबार भएको सुनवाईमा अदालतले मुख्यमन्त्री येदियुरप्पालाई शपथका लागि शनिबार अपराह्नको समय दिए पनि येदियुरप्पाले विश्वासको मत पाउने सम्भावना कम हुँदा राजीनामा दिएका हुन्। उनको राजीनामासँगै अब कंग्रेस र जेडीएस मिलेर सरकार बनाउनेछन्। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। समृद्ध नेपाल सुखी नेपाली नारामा केन्द्रित रहेर नीति तथा कार्यक्रम बनाइने नेकपाका अध्यक्षद्वयको दावी, एकताले घमण्ड नभई समृद्धिको रेखा कोरिने।
राष्ट्र विकास, समृद्ध नेपाल र सुखी नेपाली भन्ने हाम्रो मूल उद्देश्य।
वर्षौंदेखि विकासको बाटोमा तगारोको अड्डा जमाएर बसेको चट्टान फोर्नु सरकार र नेकपाका लागि चुनौती। अथाह विश्वास राखेका जनता निराश बने दुर्भाग्यपूर्ण।
बजेट प्रस्तुत गर्ने सन्दर्भमा पनि फरक ठाउँमा उभिएका छौँ।
हिमाल आरोही पेम्बा दोर्जी शेर्पा 17औं पटक सगरमाथाको चुचुरोमा। न्यूज 24 टेलिभिजन र लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँगको झण्डा फहराए।
सगरमाथाको टुप्पामा किन लानु खोज्यो भने तपाईँले पत्रकारहरूको परिभाषा नै चेन्ज गरिदिनु भयो।
उदयपुर गोल्ड कपको पाँचौं संस्करणको उपाधि थ्री स्टारलाई थ्री स्टारद्वारा मनाङ मर्स्याङदी 1-0ले स्तब्ध।
बेलायती राजप्रसादमा नयाँ दुलही मेघान मार्कलको प्रवेश। राजकुमार ह्यारी र मेघानको वैवाहिक समारोहले विश्वको ध्यान खिच्यो।
र शपथ लिएको 55 घण्टा नबित्दै भारतको कर्नाटक राज्यका मुख्य येदियुरप्पाले दिए राजीनामा। विश्वासको मत जुटाउन नसक्ने भएपछि येदियुरप्पाले त्यागे कुर्सी।
हवस् त प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।